प्रार्थना नामैले नै शक्तिशाली विषय हो, किनभने जब जब प्रार्थना गरिन्छ प्रार्थनाले जीवनको सबै परिस्थितिलाई बदल्छ भनिकन बाइबल धर्मशास्त्रले लेखेको छ। प्रार्थना यस्तो शक्तिशाली हतियार हो जसले नि युद्धहरूलाई रोक्न सक्दछ अनि बिग्रेको परिस्थितिहरूलाई परिवर्तन गर्न सक्दछ, मुर्दाहरूलाई बिउताउन सक्दछ अनि हारको परिस्थितिलाई विजयमा परिवर्तन गर्न सक्दछ। अनि यो महान शक्तिशाली हतियारलाई अझै हामीले बाइबल धर्मशास्त्र अन्तर्गत कुनै पनि बाइबलले पदहरूलाई राखिकन हामी ती विषयहरूलाई मनन गर्दै गहन विषय त्यसलाई चाहिँ मनन गरिकन हामी अगाडि बढ्छौँ भने त्यसले तपाईँ र मेरो जीवनमा अझै ठुलो आशिष अनि अझै ठुलो नयाँ प्रतिज्ञालाई ल्याउनेछ भनिकन। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन अनि यो बिहानी परमेश्वरले तपाईँ अनि मलाई सम्पूर्ण रूपमा आशिष गर्नुभएको छ। कारण हामी यसरी फेरि पनि नयाँ बिहानमा नयाँ सास, नयाँ जीवन र नयाँ वास्ता लिकन परमेश्वरको राज्यमा अगाडि बढ्ने मौका पाएका छौँ। यो वचनसँग जोडिने मौका पाएका छौँ, परमेश्वरको राज्यको बारेमा जान्ने मौका पाएका छौँ। यो नै हाम्रो निम्ति आशिषको कारण हो। अनि आजको बिहानी चाहिँ हामी एउटा नयाँ विषयलाई सिक्नेछौँ। हामीले गर्दै आएको कुरा हो, तर धेरै मानिसहरूको प्रश्न, धेरै मानिसहरूलाई मैले कसरी गर्ने होला, बिहानिको प्रार्थनामा मैले कुन बाइबलको पदलाई अध्ययन गर्दै गर्दा असल हुन्छ अथवा बिहानिको प्रार्थना मैले कसरी सुरु गर्दा ठिक हुन्छ भन्ने धेरै मानिसहरूको जिज्ञासा छ। जो कुरालाई आजको दिन बाइबल धर्मशास्त्रले हामीलाई के सिकाउँछ त, बाइबल धर्मशास्त्र अनुसार कुन पदलाई दाबी गरिकन प्रार्थना गर्दै गर्दा हाम्रो बिहानिको प्रार्थना अझै प्रभावशाली अनि शक्तिशाली हुन सक्छ भन्ने कुरालाई आजको दिनमा हामी विशेष गरी छलफल गर्नेछौँ। प्रार्थना नामैले नै शक्तिशाली विषय हो, किनभने जब जब प्रार्थना गरिन्छ प्रार्थनाले जीवनको सबै परिस्थितिलाई बदल्छ भनिकन बाइबल धर्मशास्त्रले लेखेको छ। प्रार्थना यस्तो शक्तिशाली हतियार हो जसले नि युद्धहरूलाई रोक्न सक्दछ अनि बिग्रेको परिस्थितिहरूलाई परिवर्तन गर्न सक्दछ, मुर्दाहरूलाई बिउताउन सक्दछ अनि हारको परिस्थितिलाई विजयमा परिवर्तन गर्न सक्दछ। अनि यो महान शक्तिशाली हतियारलाई अझै हामीले बाइबल धर्मशास्त्र अन्तर्गत कुनै पनि बाइबलले पदहरूलाई राखिकन हामी ती विषयहरूलाई मनन गर्दै गहन विषय त्यसलाई चाहिँ मनन गरिकन हामी अगाडि बढ्छौँ भने त्यसले तपाईँ र मेरो जीवनमा अझै ठुलो आशिष अनि अझै ठुलो नयाँ प्रतिज्ञालाई ल्याउनेछ भनिकन म विश्वास गर्दछु। अनि जब जब म प्रार्थना गर्छु, मैले प्रार्थना गर्दै गर्दा म चाहिँ जहिले पनि बाइबलको पदहरूलाई दाबी गर्दछु। परमप्रभु तपाईँको वचनमा चाहिँ यसरी लेखिएको छ अनि त्यो प्रतिज्ञाको पद चाहिँ मेरो जीवनमा तपाईँले पुरा गर्नुहोस्। अनि आजको दिनमा हामी भजन सङ्ग्रह 121 अध्याय जसका 1 देखि 8 सम्मको पदहरू खण्डहरू छन्, ती खण्डलाई हामी पाठ गर्नेछौँ। यहाँ यसरी सुरु गर्नुहुन्छ, जब तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ यो पदलाई पढ्नुहोस् अनि यो पदमा भएका शब्द शब्दलाई मनन गर्नुहोस्। तपाईँको परिवारको निम्ति, तपाईँको आफ्नो व्यक्तिगत जीवनको निम्ति, तपाईँका इष्टमित्र अनि तपाईँका आफन्तको निम्ति पदलाई दाबी गरिकन तपाईँले प्रार्थना गर्नुहोस्। यहाँ यसरी सुरु गर्नुभएको छ, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृष्टि सिर्जना गर्नुहुने परमप्रभुबाट नै मेरो गुहार आउँछ। उहाँले मेरो खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उग्नुहुने छैन। साँच्ची नै इस्राएललाई रक्षा गर्नुहुन चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति कुनै तिम्रो हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। परमप्रभुको यो वचन पढाएर सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। यो वचन हामीले धेरैपल्ट पाठ गरेको, तर जब बिहानिको प्रार्थना गर्दै गर्दा यो वचनलाई तपाईँले याद गर्नुहुन्छ भने एक पदले यसरी भन्छ, पर्वततिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? अनि वास्तवमै तपाईँले प्रार्थनामा बस्नु भएको छ, तपाईँले परमप्रभुतिर आफ्नो हातलाई फिजाउनु भएको छ। त्यो पर्वत, त्यो सियोन पर्वत जहाँनिर परमप्रभुको वासस्थान रहेको छ, त्यो पर्वततिर तपाईँको हात उचाल्दै गर्दा तपाईँको गुहार कहाँबाट आउँछ? दुईले भन्छ, स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट नै मेरो गुहार आउँछ। अनि आजको बिहानी तपाईँले प्रार्थना गर्दै गर्दा यो घडी तपाईले प्रार्थना गर्दै गर्दा तपाईले आफ्नो जीवनमा तपाईको एउटा आशा चाहिँ यो हो, मैले अहिले जुन पुकारा गर्दैछु, म जुन अर्ज बिन्ती अहिले राख्दैछु, यसको गुहार चाहिँ कहाँबाट आउँछ? अनि बाइबल धर्मशास्त्रले भन्छ, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने, स्वर्ग र पृथ्वीको सृजनहार परमप्रभुबाट नै मेरो गुहार आउँछ, तपाईको गुहार आउँछ। यो वचनलाई तपाईले आफ्नो जीवनमा मनन गर्नुहोस्, यो प्रतिज्ञालाई तपाईले दाबी गर्नुहोस् र भन्नुहोस्, परमप्रभु, भजन सङ्ग्रह 121 अध्यायको 1 र 2 ले भन्छ, म मेरो आँखा जब माथि उठाउँछु, पर्वतहरूतिर म मेरो आँखा उठाउँछु, अनि मेरो गुहार चाहिँ परमप्रभु तपाईबाट आउँछ। आजको दिन मैले गर्दै गरेको प्रार्थना मेरो छोराको निम्ति, मेरो छोरीको निम्ति, मेरो बुवाको निम्ति, मेरो आमाको निम्ति, मेरो दाजुभाइहरूका निम्ति, मेरो परिवारको निम्ति जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँको मण्डलीको निम्ति, तपाईँको देशको निम्ति जब तपाईँ प्रार्थना गर्नुहुन्छ, मेरो प्रिय मित्र, तपाईँको गुहार चाहिँ परमप्रभुबाट आउँछ। यो चाहिँ बाइबलको प्रतिज्ञा हो, यो मैले बोलेको कुरा होइन। तर यसको लागि बाइबल धर्मशास्त्रले भन्छ, आफ्नो आँखाहरू चाहिँ पर्वततिर उठाउनुहोस्। सियोन पर्वत जहाँनिर परमप्रभुको वासस्थान रहेको छ, सियोन पर्वत जहाँनिर परमेश्वरले आफ्नो उपस्थितिलाई जाहेर गर्नुभएको छ, त्यो पर्वततिर आफ्नो आँखालाई उछाल्नुहोस्, माथिका कुराहरूतिर मन लगाउनुहोस्। बाइबल धर्मशास्त्रले हामीलाई यही नै भन्छ। पहिलो कोरिन्थी 2 अध्याय 9 हामीलाई सिकाउँदै गरेको कुरा, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन भन्छ। भन्नुको अर्थ नि तपाईँ र मैले शरीरका कुराहरूलाई ध्यान दिने होइन, अनि विभिन्न प्रकारका दुर्बलताका कुरालाई ध्यान दिने होइन, मेरो जीवनमा घट्दै गरेका नकारात्मक कुरालाई ध्यान दिने होइन, तर परमप्रभुलाई जब तपाईँ ध्यान दिनुहुन्छ, जब तपाईँ स्वर्गतिर हेर्नुहुन्छ, अनि जब तपाईँ बिहानिको प्रार्थना होस् या साँझको प्रार्थना गर्दै गर्दा तपाईँ जब स्वर्गतिर हेरिकन परमप्रभुमा पुकारा गर्नुहुन्छ भने स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुले तपाईँलाई गुहार दिनुहुनेछ, तपाईँको आवाजलाई सुनिकन तपाईँलाई आशिष गर्नुहुनेछ। र यस बिहानी तपाईँले यसरी पनि यो प्रतिज्ञालाई दाबी गर्नुहोस्। 3 भन्छ, उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्ने कहिले उग्नुहुने छैन। अनि आजको बिहानी चाहिँ परमप्रभु तपाईँले मेरो खुट्टालाई चिप्लन दिनुहुने छैन, जसको अर्थ तपाईँ बुझ्नुहुन्छ, खुट्टा चिप्ल्यो भनेदेखि नि उसको सबै कुरा मा ऊ लड्छ, सबै कुरामा ऊ कमजोर हुन्छ, किनभने खुट्टा चिप्लेसकेपछि मानिस थेग्न सक्दैन, सिधा उभिन सक्दैन, उसको भार हुनसक्छ, उसको जिम्मेवारी हुनसक्छ, उसको काँधमा अडिएका धेरैवटा कुरा हुनसक्छ, ती सबै कुरा नै नासिन्छ। तर आजको बिहानी तपाईँले प्रार्थना गर्दै गर्दा यो शक्तिशाली वचनलाई दाबी गर्नुहोस्, परमप्रभु तपाईँले मेरो खुट्टालाई चिप्लन दिन सक्नुहुने छैन। तपाईँले आफ्नो मण्डलीको पास्टर बुवाको निम्ति, गुरुजनहरूको निम्ति प्रार्थना गर्नुहोस्, परमप्रभु तपाईँले उहाँहरूको खुट्टालाई चिप्लन दिनुहुने छैन। किन त भन्दा नि परमप्रभु नै उहाँको रक्षक हुनुहुन्छ, परमप्रभु नै मेरो रक्षक हुनुहुन्छ। जब तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ, तपाईँलाई लाग्ला तपाईँको छोराछोरी अनि बिहान उठिकन स्कुल कलेज जाँदैछन्, अफिस ड्युटी जाँदैछन्, अब कसरी परमप्रभु उनीहरूको सुरक्षा बोल्ने? तपाईँको प्रार्थनाको यही शब्दले उहाँको जीवनमा सुरक्षा ल्याउनेछ। परमप्रभु तपाईँले मेरो छोरा अनि छोरीको खुट्टालाई चिप्लन दिनुहुने छैन। जब तपाईँ यो वचनलाई तपाईँ बोल्नुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ होला, प्रदेशको मुलुकमा हुनुहुन्छ होला, जहाँ बसिकन तपाईँ आफ्ना मानिसहरूलाई हेरविचार गर्न सक्नुहुन्न, तर यो घडी जब तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ, परमप्रभु स्वदेशमा रहेका विदेशमा रहेका मेरा आफ्ना परिवारहरूलाई तपाईँले उहाँहरूको खुट्टा चिप्लनबाट तपाईँले जोगाउनुहोस् भनिकन जब तपाईँ प्रार्थनाका सँगै यो पदहरूलाई दाबी गर्नुहुन्छ, तपाईँको जीवनमा, तपाईँको जीवनलाई, तपाईँको परिस्थितिलाई, तपाईँको परिवारलाई रक्षा गर्ने परमप्रभुले तपाईँलाई साँच्ची नै रक्षा गर्नुहुनेछ। यो बाइबलको प्रतिज्ञा हो मेरो प्रिय मित्र। त्यसकारण बिहानीको प्रार्थना गर्दै गर्दा यी पदहरूलाई दाबी गर्नुहोस्, यो प्रतिज्ञाहरूलाई घोषणा गर्नुहोस्, अनि तपाईँले परमप्रभुको उपस्थितिलाई आफ्नो जीवनमा पाउनुहुनेछ। र अन्तमा 4 लेख्छ, साँच्ची नै इस्राएललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ उहाँ चाहिँ बिहान दिउँसो उहाँको लागि फरक पार्दैन, त्यो कुनै पनि कुराले माइन्ड राख्दैन। उहाँ थाक्नुहुन्न, उहाँ कहिले पनि सुत्नुहुन्न, उहाँ कुनै पनि परिस्थितिमा तपाईँ र मदेखि टाढा हुनुहुन्न। यसको अर्थ तपाईँ नेपालमा बस्नुभएको छ, तपाईँका मानिसहरू विदेशमा हुनुहुन्छ होला, साँझ र बिहानीको परिस्थितिले धेरै कुरालाई फरक पार्दैन मेरो प्रिय मित्र। जुनै घडी पनि जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँका आफ्ना मानिसका निम्ति, तपाईँको परिवारको निम्ति, तपाईँको मण्डलीको निम्ति साँच्ची नै सुरक्षा दिने चाहिँ उहाँ परमेश्वर नै हुनुहुन्छ। अनि आज आजको बिहानी आफ्नो प्रार्थनामा यी पदहरूलाई राख्नुहोस् र परमेश्वरलाई भन्नुहोस्, परमप्रभु म तपाईँको उपस्थितिमा आउँछु अनि तपाईँको राज्यलाई घोषणा गर्दै, तपाईँको शक्तिलाई दाबी गर्दै, तपाईँको अधिकारलाई बोल्दै यी प्रार्थनाहरू गर्दछु कि तपाईँ परमेश्वरले मेरो जनलाई, मेरो आफ्ना मानिसहरूलाई सुरक्षा दिनुहोस् भनिकन जब तपाईँ प्रार्थना गर्नुहुन्छ, परमप्रभुले तपाईँको परिवारलाई आशिष ल्याउनुहुन्छ। जब तपाईँ यसरी बिहानीको प्रार्थनालाई सुरु गर्नुहुन्छ, यसले तपाईँको जीवनमा आशिष ल्याउँछ। भजन सङ्ग्रह 115 अध्याय जसको 15 पदमा गएर हेर्नु भने यसरी लेखेको हामी पाउँदछौँ, स्वर्ग र पृथ्वी सृजन हुने परमप्रभुबाट तिमीलाई आशिष मिलोस्। साँच्चै नै हामीलाई आशिष मानिसबाट होइन, हामीलाई आशिष संसारका कुराहरूबाट होइन, तर हामीलाई आशिष चाहिँ स्वर्ग अनि पृथ्वी सृजना गर्नुहुने परमेश्वरबाट मिल्छ। तपाईँ र मेरो जीवनमा आशिष स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुबाट मिल्छ, जसमा 16ले भन्छ, सर्वोच्च स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। अनि स्वर्ग चाहिँ परमेश्वरको हो, तर पृथ्वी तपाईँ अनि मलाई परमेश्वरले दिनुभएको छ। यहाँनिर रहनको निम्ति, आफ्नो जीवनलाई, आफ्नो दैनिकीहरू पुरा गर्नको निम्ति, दिनचर्यालाई पुरा गर्नको निम्ति, अनि एक दिन यो संसारबाट बिदा भइकन फेरि अनन्त परमेश्वरको घरमा जानको निम्ति यो चाहिँ एउटा मार्ग तयार गर्ने ठाउँ हो, ट्रेनिङ क्षेत्र हो, जहाँनिर बसिकन तपाईँले परमेश्वरको भयमा, पवित्र आत्माको उपस्थितिमा, जिउँदो परमेश्वरको अनुग्रहमा जिउँदै गर्दा तपाईँको तय हुन्छ, मेरो तय हुन्छ हामी कहाँ जाने, संसारका मानिसहरूको तय हुन्छ उँभो जाने या उँधो जाने। अनि त्यसकारण मेरो प्रिय मित्र, आजको बिहानीको प्रार्थनामा तपाईँले यी पदहरूलाई दाबी गर्नुहोस् र भन्नुहोस्, परमप्रभु तपाईँ नै मेरो किल्ला, तपाईँ नै मेरो शरण स्थान हुनुहुन्छ, म मेरो आँखा तपाईँतिर उचाल्छु, तपाईँले मलाई आशिष गर्नुहुन्छ। त्यसै गरी 5ले भन्दछ, भजन सङ्ग्रह 121 5ले भन्छ, परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ भनिकन लेखेको छ। भन्नुको अर्थ तपाईँको रक्षक मानिस होइन, मेरो रक्षक मानिस होइन, तर हाम्रो रक्षक चाहिँ परमप्रभु हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो दाहिने हातको छहारी हुनुहुन्छ। उहाँ नै हामीलाई हर एक कुरामा सहायता गर्नुहुन्छ। अनि जब तपाईँ बिहानीको प्रार्थनामा गर्दै गर्दा यो पदहरूलाई दाबी गर्नुहुन्छ कि मेरो प्रिय मित्र, यो आशिषको पद छैन र? हेर्नुहोस् त, तपाईँको लागि सान्त्वनाको पद छैन र? परमेश्वरले गर्ने वचनको प्रतिज्ञाहरू यसमा छैनन् र? कति महान आशिष यसमा बोलिएको छ। यो आशिषलाई आजको दिनमा तपाईँले आफ्नो जीवनमा दाबी गर्नुहोस्, घोषणा गर्नुहोस्, यो अधिकारलाई बोल्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँ मेरो किल्ला, तपाईँ मेरो शरण स्थान हुनुहुन्छ, म माथि आशिष गर्नुहोस्, तपाईँ मेरो रक्षक हुनुहुन्छ, म कुनै पनि कुरामा डराउने छैन। तपाईँ आफ्नो छोराछोरीको निम्ति डराउनु पर्दैन, किनभने तपाईँको रक्षक तपाईँको परमेश्वर हुनुहुन्छ। तपाईँ आफ्नो श्रीमानको निम्ति, श्रीमतीको निम्ति, आमा बुवाको निम्ति डराउनु पर्दैन, किनभने उहाँहरूको रक्षक परमप्रभु हुनुहुन्छ भनेदेखि हामीलाई परमेश्वरले नै सहायता गर्नुहुने छैन। परमप्रभुले हामीलाई के केदेखि बचाउनेछ त हेर्नुहोस् है त। 6 पदले भन्छ, तपाईँलाई तपाईँको छोराछोरीको चिन्ता, परिवारको चिन्ता, मण्डलीको चिन्ता छ। 6ले यसरी सुरु गर्छ, दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ भन्छ। भन्नुको अर्थ दिनमा पनि हानि हुने छैन, रातमा पनि हानि हुने छैन। किन? किनभने परमप्रभु तपाईँ र मेरो रक्षक हुनुहुन्छ। यो व्रतलाई तपाईँले दाबी गर्नुहोस्, यसरी प्रार्थना गर्नुहोस्, परमप्रभु तपाईँको वचनमा भजन सङ्ग्रह 121 अध्याय जसको 6 पदले लेख्छ, दिउँसो घामले तिम्रो हानि गर्ने छैन र न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। किन त भन्दा 7ले भन्छ, परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रो प्राणलाई रक्षा गरिदिनुहुनेछ। अनि यो चाहिँ महान प्रतिज्ञा हो मेरो प्रिय मित्र। जब यो पदलाई तपाईँले प्रार्थनाद्वारा घोषणा गर्नुहुन्छ, तपाईँको प्रार्थनामा अझै प्रभावशालीता आउँछ, अझै शक्तिशाली प्रार्थनाको रूपमा यो शक्ति, यो चाहिँ घोषणा हुन्छ। मेरो प्रिय मित्र, मैले सिकाएको कारण होइन है, यो चाहिँ परमप्रभुको वचन हो, यो चाहिँ प्रतिज्ञा हो परमेश्वरले दिनुभएको। परमप्रभुको प्रतिज्ञामा लेखिएको कुरा नै यही नै हो। यदि हामी प्रभुतिर आफ्नो आँखालाई उचाल्छौँ, परमेश्वरतिर हेर्छौँ भने नि उहाँ सबै कुरा मिलाउन सक्नुहुन्छ, उहाँ सबै परिस्थिति बनाउन सक्नुहुन्छ, उहाँ हरेक अवस्थामा तपाईँ र मलाई सहायता गर्न सक्नुहुन्छ। हामीलाई केले हानि गर्ने? दिउँसोको घामले पनि हामीलाई हानि गर्दैन, रातिको जुनले पनि हामीलाई हानि गर्दैन। भन्न खोजेको चाहिँ अब घाम र जुनले त किन हामीलाई हानि गर्नु र? किनभने यो त परमेश्वरले हामीलाई दिनुभएको कुरा। दिनमा कुनै पनि विपत्ति तपाईँको जीवनमा आउने छैन, रातमा कुनै पनि विपत्ति तपाईँको जीवनमा आउने छैन। तपाईँलाई ती दुवै समयमा, दुवै क्षणमा परमप्रभुको सुरक्षा मिल्नेछ। उहाँले नै तपाईँलाई मलाई आशिष गर्नुहुनेछ। र अन्तमा 8मा भन्नुहुन्छ, तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ अहिले अनि सदाकाललाई। जब तपाईँ बिहानी उठ्नुहुन्छ, तपाईँ बाहिर जानुहुन्छ, परमप्रभुले त्यहाँ रक्षा गर्नुहुन्छ। तपाईँ दिनभरिको ड्युटी सक्नुहुन्छ, बेलुका फर्किनुहुन्छ, परमप्रभुले त्यहाँ तपाईँको रक्षा गर्नुहुनेछ। तर बाहिर निस्किँदै गर्दा भजन सङ्ग्रह 121 अध्यायलाई आफ्नो परिवारसँग बस्नुहोस्, यसलाई पाठ गर्नुहोस् अनि यही प्रतिज्ञाहरूलाई, यही पदहरूलाई दाबी गर्दै प्रार्थना गर्नुहोस्। यसले तपाईँको जीवनमा 100% तपाईँलाई आशिष ल्याउनेछ, यसले नै तपाईँलाई सुरक्षा गर्नेछ। किन त भन्दा नि भजन सङ्ग्रह 127 अध्याय जसको एक पदले यसरी भन्छ, परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ, परमप्रभुले नै सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ भनिकन भन्छ। भन्नुको अर्थ तपाईँ र मैले पैसा तिरेर बडीगार्ड राख्दैमा सुरक्षा हुने होइन, तपाईँ र मैले घरैमा डाक्टर राख्दै गर्दा नि हामी सधैँ जीवित रहने होइन। हाम्रो जीवनमा सबै परिस्थितिमा असल प्रकारको ड्राइभर राख्दैमा हाम्रो गाडीमा सुरक्षा हुने होइन मेरो प्रिय मित्र। त्यो त हाम्रो निम्ति निमित्त साधन मात्रै हुन्, तर तपाईँको र मेरो निम्ति त सब सर्वश्रेष्ठ कुरा चाहिँ परमप्रभुले यदि घर बनाउनु भएन भने बनाउनेले बनाउन सक्दैन, जस्तै गरे तापनि भाँसिन्छ, नासिन्छ, बिग्रिन्छ। तर जब परमप्रभुले बनाउनुहुन्छ भने, जब परमप्रभुले रक्षा गर्नुहुन्छ भने कसैले पनि त्यो कुरालाई चाहिँ रद्द गर्न सक्दैन। अनि यो पदलाई दाबी गर्नुहोस् र भन्नुहोस्, प्रभु भजन सङ्ग्रह 127 अध्याय जसको एक पदमा यसरी लेखेको छ, परमप्रभुले नै नबनाउनु भए त बनाउनेले गरेको परिश्रम व्यर्थ हुन्छ, परमप्रभुले नै सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। त्यसकारण म संसार र शरीरमाथि होइन, म आफूमाथि होइन, म तपाईँमाथि भरोसा गर्छु। जब तपाईँको भरोसा परमेश्वरमा राख्नुहुन्छ र यो बिहानिको प्रार्थनालाई तपाईँले शक्तिशाली रूपमा परमेश्वरको हातमा अर्पण गर्नुहुन्छ, मेरो प्रिय मित्र, तपाईँको जीवनको सफलतालाई दुष्टले कहिले रोक्न सक्दैन, तपाईँको परिवारको सुरक्षालाई दुष्टले कहिले भत्काउन सक्दैन। किनभने तपाईँ र मेरो रक्षक, तपाईँ र मेरो घरलाई बनाउने, तपाईँ र मेरो सहरलाई रक्षा गर्ने चाहिँ संसारको मानिस पाले अथवा एउटा मिस्त्री होइन, त्यो चाहिँ स्वर्ग र पृथ्वीको सृष्टिकर्ता हुनुहुन्छ। अनि उहाँलाई नै हामीले हाम्रो जीवन अर्पण गरौँ, उहाँले नै तपाईँ र मलाई आशिष गर्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छौँ। हामी शरीरमा छौँ, दुर्बल छौँ, धेरै कुराहरू जान्दैनौँ, कतिवटा कुरा जानेर पनि बिर्सिजान्छौँ र गर्दै गर्दा गलत गर्छौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस्। आजको यो सुन्दर बिहानी तपाईँको हातमा राख्छु, यो समयलाई तपाईँको हातमा राख्छु। जुन वचनहरूलाई तपाईँको बिचमा हामीले दाबी गरेका छौँ, वास्तवमा यी वचनहरू हाम्रो निम्ति प्रतिज्ञा हुन्। अनि भजन सङ्ग्रह 127 अध्याय जसको एक पदले भने जस्तै गरी प्रभु तपाईँले नबनाउनु भए र तपाईँले रक्षा नगर्नु भए गरेका मानिसहरूले गरेका कार्य चाहिँ व्यर्थ हुन्छन्। त्यसकारण हाम्रो जीवन हामी तपाईँको हातमा राख्छौँ। तपाईँले नै सुन्ने हरेकको हृदयलाई नखोल्नु भयो भने कसैले पनि यो कुरालाई बुझ्दैन। अनि म आजको बिहानी, आजको यो घडी एउटै प्रार्थना गर्छु, यो शक्तिलाई बुझ्ने मन र सामर्थ्य तपाईँले दिनुहोस्। पवित्र आत्मा तपाईँको शक्तिशाली उपस्थिति उहाँहरूको जीवनमा दिनुहोस् र यो प्रार्थना गर्नलाई, आफ्नो परिवारलाई तपाईँको राज्यमा तपाईँको उपस्थितिमा दाबी गर्नलाई हरेकलाई तपाईँले अगुवाई गर्नुहोस्। हरेकको जीवनमा शान्ति, हरेकको जीवनमा बिमारी, हरेकको जीवनमा समस्या, हरेकको जीवनमा दुर्बलता छ, धेरैवटा कुरा हार र चोट अनि विभिन्न प्रकारका नकारात्मक सोच र विचारहरू छ। ती सबै कुरालाई येशू तपाईँको रगत बोल्छु, तपाईँले चङ्गाई, छुटकारा अनि स्वतन्त्रता दिनुहोस्। हामीलाई जीवन दिनुहुने महान परमेश्वर, यो घडी तपाईँको रगतलाई दाबी गर्छु र यी सबै कुराद्वारा तपाईँकै महिमा होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमप्रभुमा हामीले यो समयलाई राखेका छौँ, उहाँले नै हामीलाई आशिष गर्नुहुनेछ। यो सुन्दर बिहानी जो परमेश्वरले हामीलाई दिनुभयो, यस बिहानीमा परमेश्वरको महिमा अनि आराधना भएको होस्। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँ बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नुहोला र साथै नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, जसले गर्दै गर्दा जब हामी अरू नयाँ भिडियोहरू हाल्छौँ त्यो तपाईँको निम्ति आउनेछ र तपाईँ त्यसमा सहभागी हुन सक्नुहुनेछ। यो भिडियोले तपाईँलाई आशिषमय तुल्याएको छ, यो प्रार्थनाको वचनले तपाईँको जीवनमा आशिष ल्याएको छ भने यसलाई अरू धेरै मानिसहरूको बिचमा पनि सेयर गर्नुहोस्, ताकि यो तपाईँको निम्ति एउटा सुसमाचारको क्षेत्र हो। यहीँबाट त्यही सेयरले पनि धेरै मानिसहरूको जीवनमा, कतिजना मानिसहरूलाई तपाईँले भन्न सक्नुहुन्न होला, बोल्न सक्नुहोला, तर यो वचनले उहाँहरूको जीवनमा नि काम गर्नेछ। अनि तपाईँलाई यो वचनमा जुन जे कुरालाई आशिष तुल्याएको छ, जुन पदले तपाईँलाई आशिष तुल्याएको छ, त्यो पदलाई कोट गरिकन कमेन्टमा लेख्नुहोला, ताकि अरू मानिसहरूको जीवनमा पनि त्यसले आशिष ल्याउनेछ।
र धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई बाँडिकन, यो विषयलाई बताइकन तपाईँले आफ्नो व्यक्तिगत जीवनमा यसरी प्रार्थना गर्नुहोला। तपाईँको प्रार्थना चाहिँ प्रभावशाली हुनेछ र स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले तपाईँको गुहारलाई सुनिकन तपाईँको परिवारलाई रक्षा गर्नुहुनेछ। अनि यो चाहिँ वचनको प्रतिज्ञा हो, मैले बोलेको कुरा होइन। त्यसकारण परमप्रभुमा भरोसा र आशा गर्नुहोस्। अनि धेरै मानिसहरूको बिचमा परमेश्वरको राज्य पुग्न बाँकी छ अनि उहाँहरूले परमेश्वरको वचनलाई जान्नु बाँकी छ। अनि त्यसको लागि तपाईँको प्रार्थना, मेरो प्रार्थना सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। अनि यो प्रार्थना हामी गर्नेछौँ। र तपाईँहरूसँग कुनै पनि त्यस्ता प्रार्थनाका विषय छन्, जो विषयहरू तपाईँ बाँड्न चाहनुहुन्छ भने तल रहेको वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ र साथै तपाईँको कुनै पनि विषयलाई कमेन्टमा लेख्न सक्नुहुन्छ। हेर्नुहुने धेरै मानिसले तपाईँको लागि प्रार्थना गर्नुहुनेछ। हामी पनि प्रार्थना गर्नेछौँ र तपाईँले हाम्रो लागि पनि प्रार्थना गरिदिनु होला, बेथेल टिभीको लागि अनि बेथेल मण्डलीको लागि। परमेश्वरको आशिष, परमेश्वरको अनुग्रह र परमेश्वरको सुरक्षा सदा सर्वदा यसरी नै रहन सकेको होस् र यो सेवकाई अझै वृद्धि हुँदै अगाडि बढ्नलाई परमेश्वरको हात रहेको होस् भनिकन तपाईँहरू सबैजनाले प्रार्थना गरिदिनु होला। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमप्रभुले तपाईँलाई आशिषमय तुल्याउनु भएको होस्।